www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा जेठ 19 गतेबाट अल नेपाल रिलिज हुने फिल्म जालोको टिम हुनुहुन्छ, यानि कि जालो फैलाउने टिम हुनुहुन्छ। हामीसँग यतिखेर कलाकारहरूको समूह हुनुहुन्छ फिल्म जालोको। हामीसँग हुनुहुन्छ कलाकार तथा अभिनेता भनौँ नायक रेमन दास श्रेष्ठ, त्यस्तै अर्का विशेष गरी मोडलिङ क्षेत्रमा नाम कमाउनु भएको र नेपाली फिल्म क्षेत्रमा आफ्नो उज्जवल भविष्य खोजिरहनु भएको नायक तथा मोडल निराजन प्रधान, त्यस्तै गरी नवनायिका मुना गौचन हुनुहुन्छ। स्वागत छ यहाँहरू म तिनैजनालाई मजाको टिभीमा।
Thank you
धेरै धेरै धन्यवाद।
Thank you so much.
so much.
सन्चै हुनुहुन्छ?
सब ठिकठाक।
तिनै मलाई पनि एकदम सन्चै छ।
तपाईँलाई सन्चै छ?
क्वेसन एउटै भयो, तिनजनाले सँगसँगै भन्नुभयो होइन। सुरुमा तपाईँ मुनाजीबाटै होइन, ठ्याक्कै एक घन्टा कुर्नु पऱ्यो तपाईँलाई, के थियो खासमा? तपाईँलाई इन्फर्म थिएन कि अथवा केहीमा व्यस्त हुनुहुन्थ्यो कि?
होइन, मलाई चाहिँ एक्चुली आज इन्टरभ्यू हो भनेर भन्नुभएको थिएन।
जेली भएछ।
मलाई चाहिँ 10 मिनट्सको डबिङ मात्र छ भनेर भन्नुभएको थियो दाइले। अनि मेरो घर त एकदमै टाढो छ नि त, जोरपाटी मेडिकल कलेजतिर हो नि त मेरो घर। वहाँबाट आउँदा आउँदा टाइम लाग्यो
टाइम लाग्यो है।
म त भन्छु होला जामसाम यताउता भन्छ होला।
है, त्यो पनि टाइम।
तपाईँले पनि टाइम लगाउनु भएको थियो, तपाईँ किन खासमा?
मैले टाइम लगाएको थिएन, म टाइममै आएको मेरो विचारमा। सबभन्दा पहिला मै आइपुगेको थिएँ यहाँनिर।
म पछि तपाईँ आउनु भएको थियो होला होइन?
या तपाईँहरू त सुरुमा आउनु पऱ्यो नि त होइन?
अलिक सुत्नु भएन क्या बेलुका हो तपाईँ?
होइन, सुतेको
ए त्यही त, हिजो आज फेरि त्यो मतगणना भइरहेछ, त्यो परिणामको लागि पनि पर्खेर बस्नुभयो कि?
होइन। मलाई पोलिटिक्समा अलिक त्यति आइडिया पनि छैन होइन।
आइडिया छैन कि इन्ट्रेस्ट छैन?
रिजल्ट इन्ट्रेस्ट छैन, आइडिया त्यो रिजल्ट आइसकेपछि सुन्ने हो, ए यो भएछ भन्ने हो।
रेमन दाइले भोट पनि हाले भन्दै हुनुहुन्थ्यो होइन?
अफकोर्स
के छ, भोट हालेको पार्टीले जित्छ?
जित्ने आश छ।
अच्छा।
अलिकति सोचेर सम्झेर भोट हालेका छौँ होइन, के गर्ला भन्ने आश भएको व्यक्तिलाई नै भोट हालेका छौँ।
रन्जु दर्शनमा हाल्नु भएन दाइले?
त्यो त भन्नु मिल्दैन कसलाई हाल्यो भने चाहिँ होइन, it's has to be secret, किनभने एउटा गोप्यता भन्ने हुनुपर्छ भाइ, बुझ्यौ? तिमीले पोलिटिकल कुरामा धेरै इन्ट्रेस्ट नदिए पनि यो कुरा चाहिँ बुझिराख।
दाइले त यहीँ
गोपनीयता के छ, स्थापित पार्टीलाई भोट खसाल्नु भयो कि अथवा नयाँ शक्ति नयाँ जोस जाँगर भएको पार्टी व्यक्तिलाई हाल्नु भएको?
म चाहिँ के भन्छु भन्नाले अहिले नयाँ जोस जागर भएको, किनभने अब फ्रेङ्कली स्पिकिङ यो प्रायः धेरैले भन्छ होइन, सानो अब यसलाई पनि हेऱ्यो, उसलाई पनि हेऱ्यो, उसलाई पनि हेऱ्यो, सबै त्यही नै हो। र अब नयाँले के गर्ला कि भन्ने जसले पनि सोच हुन्छ, तर त्योभन्दा मैले त्यसरी पनि हेरेको छैन होइन। अलिकति एक्सपिरियन्स हुन्छ नि र के गर्न खोजेको भिजन भएको मान्छेलाई चाहिँ मैले भोट हालेको छु।
This time जो आए पनि राम्रो गरोस् त्यही।
र एउटा कुरा चाहिँ के भन्छ भने अब जस्तै रञ्जन दर्शनको कुरा गर्यो, तर मलाई चाहिँ एकदमै राम्रो लागेको छ। उहाँले जित्ला नजित्ला आफ्नो ठाउँमा छ होइन, तर जुन हिसाबमा उहाँ आउनुभएको छ, जुन हिसाबमा विवेकशील नेपालले काम गरिरहेको छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अब म कुनै पार्टीसँग कुनै हुन्छ नि अब त्यसरी डिरेक्टली आबद्ध त छुइनँ, तर उहाँहरूको गरेको काम, उहाँहरूको सोचमा चाहिँ मेरो पनि साथ रहेको छ त्यो चाहिँ।
रिलेटेड।
जस्तो अब अहिले पुरै मत परिणाम त आइसकेको छैन होइन, सुरुवाती मत परिणाम हेर्दाखेरि चाहिँ के भनेको छ भने धेरै फेसबुकमा चाहिँ के भनेको छ भने मान्छेले मेन्यु हेरे हेरे लास्टमा मोमो नै खायो भन्ने छ होइन।
एक्ज्याक्टली।
तपाईँको के छ यसमा भनाइ?
अब त्यो हुन पनि सक्ला, किनभने अब ठुल्ठुलो पार्टीहरू भनौँ हुन्छ नि, उनीहरूको आफ्नै ठुलो फलोइङ छ होइन। अब त्यहाँ भर्खर आएको नयाँ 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 पार्टीहरूले त्यतिकै अब हुन्छ नि त्यो फलोअपलाई चाहिँ त्यति तोड्न सक्दैन होला जस्तो लाग्छ मलाई।
मोमो त खायो, राम्रो मोमो खायो कि नराम्रो मोमो खायो, पेट दुख्ने मोमो खाएको पनि हुनसक्छ होइन। त्यो त अब पछि थाहा भइहाल्छ।
त्यो हुन्छ।
होइन, एक्ज्याक्टली। अब के हुन्छ त्यो एउटा चाहिँ हो, at the end we all are very hopeful. 20 वर्षपछि हुन्छ नि अब यो स्थानीय चुनाव हुन गइरहेको छ, एकदमै महत्त्वपूर्ण चिज हो यो। देश विकासमा हुनु हुन्छ नि, सानो आफ्नो आफ्नो ठाउँ विकास हुँदै गयो भने देश विकास हुने हो नि त। सो यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। तर अब यो भएपछि पनि केही भएन भने चाहिँ के गर्ने त भन्ने चाहिँ
के गर्ने
कट कट कट, हामी फिल्मको कुरा
सोच्नुपर्छ।
भनेपछि मुनाजीको तपाईँको उमेर पुगेको छ कि छैन?
गरौँ।
भोट हाल्नुभयो?
मेरो म 19 हो, पुगिसकेँ।
भनेपछि पुगे रहेछ, हाल्नुभयो तपाईँले?
बट मैले हालिनँ because I'm not from here.
okay.
म पोखरादेखि हो नि त। I was born in Pokhara, अनि त्यही भएर।
मेरो पनि त्यही हो, मेरो चाहिँ तनहुँ हो।
तपाईँ किन जानु भएन कि यस्तो अहिलेको युवा पुस्ताले झन् युवा पुस्ता युवा नेतृत्व छान्नुपर्ने होइन यस्तो?
होइन, यस्तो खास यसको लागि त सुरुमा हामीले भोटिङ लिस्ट उ गर्नुपर्ने रहेछ, फोटोहरू खिच्न पर्ने रहेछ।
एक्ज्याक्टली।
त्यतिखेर म जोमसोममा थिएँ, भ्याइनँ क्या मैले सुटिङले गर्दाखेरि अलिकति टाइम दिन सकिनँ।
करिश्मा दिदीकोजीमा हाम्रो विनोद मानन्धर सरले दिनु भएन, तपाईँको कसलाई दिएन त भोटर लिस्टमा नाम लेख्नलाई?
होइन, मेरो टाइमले गर्दाखेरि नजाने, नत्र म गइहाल्थेँ नि, किन नजानु र, किनकि एउटा एउटा भोटहरू एकदम महत्त्वपूर्ण हुन्छ।
ठिक छ, ठिक छ। किनभने यो अहिले तत्कालको स्थानीय निर्वाचनको जुन मत परिणाम आउने क्रम छ त्यो भएर अलिकति सबैको चासोको विषय भएर पनि हामीले यो सुरुवातमा यो कुरा निकालेको। अब भने चाहिँ जालोतर्फ लागौँ होइन। वान सट ओके फिल्म, त्यो पनि विश्व रेकर्ड राख्ने क्रममा छ होइन। रेमन्दाको अलि लामो समयपछि कमब्याक हो होइन, त्यो पनि वान सट ओके मुभीबाट कमब्याक हुनुभएको छ।
हजुर,
त्यो एक्सपिरियन्स हुन्छ नि मजा, मलाई त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यति मजा तपाईँहरूको धेरै दुःख पाउनु भएको जस्तो लागेको छ होइन, के छ एक्सपिरियन्स?
अब त्यो भिडियोमा जे थियो त्यही नै हो। र धेरै ठाउँमा मैले भनेको पनि छु, अराजलाई मैले पहिला भनेको छु, प्रो म जे छ त्यही भन्छु है, माइन्ड नगर भनेर। अनि एक्सपिरियन्स अलिकति सुरुवाती हिसाबमा चाहिँ अलिकति नराम्रै थियो, किनभने जुन हिसाबमा काम गर्ने हाम्रो प्लान थियो त्यो प्रोसेसिङै अलिकति कस्तो कस्तो भयो जस्तो लाग्यो मलाई होइन। र त्यो मोटिभेसन जुन चाहिँ त्यो कन्फिडेन्स नै पाउन सकिनँ क्या मैले, किनभने अब कुनै सहिलो कुरा थिएन वान सट फिल्म, त्यो पनि दुईवटा फिल्म बनाउने, त्यो पनि 4 घन्टाको। र अब त्यसमा चाहिँ भनौँ न मेहनत एक एकजनाले मेहनत गर्नुपर्ने ठाउँ थियो, तर त्यहाँ चाहिँ मैले त्यस्तो देखिरहेको थिइनँ सुरुवातीमा। सो धेरै डिस्कसनहरू भयो, अनि अराजसँग मेरो अलिकति भनाभन त नभनौँ, तर अब चाहिँ ओपनली एउटा डिस्कसन चाहिँ भएको थियो त्यतिखेर। अब मैले बिचमा चाहिँ ओके I don't think
भनेपछि म छोड्ने मनस्थितिमा पुग्नु भएको थियो, अनि फेरि कसरी इन हुनुभयो
पुगिसकेको थिएँ म। अनि पछि सोचेँ अब अभियसली अब अराजले चाहिँ दाइ यस्तो नगरिदिनुहोस् हुन्छ नि, अब हुन्छ नि, किनभने अब यत्रो इन्भेस्टमेन्ट भइसकेको छ, म माथि विश्वास गर्नुहोस्, अब एउटा सोच लिएर नै गरेको मैले यतिकै यो चाहिँ आँटेको होइन यो कुरा, यसमा चाहिँ तपाईँहरूको साथ चाहिन्छ मलाई भनेर भन्यो। अनि त्यो मैले नै भने साथ दिनको लागि नै म यहाँ अलि यो अगाडि तिमीसँग कुरा गरिरहेको छु, तर जुन हिसाबमा भइरहेको छ र कसरी गर्ने भन्नुहोस् भने let's try to work it as a team हुन्छ नि, मैले मात्र सोचे नपुग्ला, तपाईँको नि आइडिया दिनुहोस् हुन्छ नि, लेट्स हुन्छ नि एउटा gather a team and let's do it together भन्ने चाहिँ उसको सोच थियो। अनि म पछि घर गएँ, घर गएर सोचेँ पनि धेरै मैले यो कुरामा। अनि एभ्री त्यो योभन्दा अगाडि एभ्री टाइम म घर जाँदा चाहिँ नि म किन गरेँ भनेर मलाई राति निद्रा लाग्दैन थियो क्या मलाई सिरियसली। अनि पछि अनि प्लस मिनुका निराजन सबैसँग हाम्रो कुरा हुन्थ्यो यो हुन्छ नि, सबैको अलमोस्ट सेम सोच थियो। अनि तर पछि अनि त्यहाँबाट मैले त्यो दिन गएर सोचेँ, I'm sure अरूले पनि त्यही सोचेर नै अघि बढ्यो होला। अब कमिट गरेको कुरा हो, सो त्यत्रो लगानी गइसकेको छ, मैले अहिले आएर छोड्यो भने सबैलाई नै इफेक्ट पर्छ यो कुराले। अब मैले छोडेँ अरूले पनि छोड्ला फेरि।
भनेर गर्नुभयो।
अनि पछि त्यसपछि मैले चाहिँ ल ओके अब कमिट गरिसकेको कुरा हो, अब यसलाई राम्रो कसरी बनाउने त्योतिर सोचेर अगाडि बढौँ भनेर चाहिँ त्यसरी गरेँ हामीले।
निराजनजी चाहिँ बिचमा इन हुनुभएको हो होइन, भनेपछि झनै गाह्रो भयो होला तपाईँ।
म बिचमा भन्दा पनि लास्टमा म त एकदमै लास्टमा इन्डमा हो।
अनि
म त्यतिखेर पनि म फेरि जोमसोममै थिएँ, जोमसोमबाट फर्किरहेको थिएँ। अरज दाले मलाई फोन गर्नुभयो, निरानजी हामी यस्तो यस्तो मुभी गर्दैछौँ, एकचोटि भेटौँ न भन्नुभयो। म सिधै काठमाडौँ आएर यहाँ भेटेँ। भेटेपछि सुन्दाखेरि एकदमै मजा आयो क्या मलाई, जुन सुन्दा मजा आएछ काम गर्दा पनि त्यति नै मजा आउला भन्ने भयो। तर यसमा आफैमा एउटा च्यालेन्ज थियो क्या, वान सट मुभी हो होइन।
तपाईँ आर्ट सोध्नुभयो कि भएन आर्टिस्टको क्वेसन भनेर?
मैले सोधेँ, मलाई त पहिला पनि थाहा थियो नि त, मैले त न्युजहरू पनि हेरेको थिएँ होइन। त्यसमा एक दुईजना चाहिँ तल माथि भयो भन्ने सुने।
तलमाथि भएपछि तपाईँ खेल्न राजी हुनुभयो होला होइन?
त्यस्तो होइन, म त आर्टिस्ट हो होइन, I have to do my work, जस्तो जे भए पनि एउटा प्रोफेसनलिजम भनेको नै हुन्छ होइन, त्यही
तर कोही तलमाथि नभइदिए भए तपाईँ खेल्नुहुन्थेन, मलाई थाहा थियो।
होइन। यसमा मेरो प्लेसमा त अरू कोही पनि थियो नि त होइन, उहाँ रिप्लेस हुनुभएर त म आएँ त होइन।
फाइनली मुनाजी आउनुभयो, तपाईँले स्वागत छ यो टिममा होइन।
Thank you so much.
मुनाजीको experience चाहिँ कस्तो रह्यो? सरी मैले तपाईँलाई इन्टरप्ट गरेँ होइन, होइन, किनभने एक्सपिरियन्स सेम सेम जस्तै लाग्यो मलाई, गाह्रो भयो होइन, किन वान
It's okay, no worries, no worries, same same.
त्यही हो सबैको एक्सपिरियन्स गाह्रो, सबैलाई सेम फिल भइरहेको थियो।
सट ओके मुभी त्यो काम गर्न पक्कै पनि सजिलो छैन, गाह्रो छ होइन। तपाईँले त उहाँलाई भन्दा धेरै गाह्रो हो, किनभने फर्स्ट मुभी तपाईँको होइन, दाइले त मुभी गरिसकेको मान्छे, फिल्ममा काम गर्दा कति गाह्रो हुन्छ भन्ने एक्सपिरियन्स छ होइन, भनेपछि तपाईँलाई त झन् एक्सट्रिम भयो होला कि त्यो गाह्रो पनि त्यो हुन्छ नि।
अभियसली।
अहिले सम्झिँदा कस्तो लाग्छ?
सम्झिँदा चाहिँ ओ my God कसरी
कुवा कुवा रुन मन लाग्छ।
रुनु पनि भएको थियो नि होइन,
तपाईँ रुनुभयो?
नो नो
ऊ त रोएको थियो।
रोएको थियो नि होइन।
ए होइन, त्यो त लाइक
ए अँ हो अरे क्या। Just kidding.
त्यो छुट्टै कुराले हो।
छुट्टै कुराले रुनु चाहिँ भएको रहेछ।
मैले त यत्तिकै भन्दै साँच्चीकै रोएको रहेछ।
बल्ल थाहा पाउँदैछौ मुना।
तर चस्मा सुहाइरहेको छ तपाईँलाई, आफ्नै हो त्यो
Thank you so much.
Thank you, thank you so much.
Oh my God. होइन, उसको म एकछिन लगाएको
है?
होइन होइन, उसको हो।
मेरो आइज अलि।
भनेपछि आदान प्रदान धेरै हुन्छ त्यो लाउन मिल्ने जति चाहिँ होइन। ज्याकेट पनि राम्रो देखिरहेको छ
तपाईँले भन्नु खोज्नु भयो कि भन्नुहोस् त।
होइन?
अभियसली त उहाँले तपाईँको ज्याकेट लगाइरहनु भएको छ भनेपछि
अघि पनि एकछिन अगाडि मैले केही कुरा भन्दाखेरि तपाईँले कुरा हेरफेर गर्नुभएको थियो, भन्नु खोज्नुभयो के तपाईँले?
होइन, खासै त्यस्तो भएन,
कि न्यू खोज्नुभयो?
हो।
त्यस्तो गर्मी भयो फुकाल्नुहोस् न। रेमन दा एकदम कुल देखिरहनु भएको छ, के छ यो समर चाहिँ कतिको लागिरहेछ अथवा
त्यो मेरो केटाहरू देख्छ हुन्छ नि, समर त एकदमै लागेको छ, तर पानी परिरहेको भइरहेछ होइन, एभ्री डे पानी परिरहेको छ है।
हिलो हिलो होइन, बाइकमा हिँड्दा हिलो छ्याप्ने।
एक्ज्याक्टली।
तपाईँलाई पनि इन्टरभ्यू थियो भनेर थाहा थिएन?
इन्टरभ्यू थियो भनेर थाहा त थियो मलाई होइन, तर यति धेरै इन्टरभ्यू थियो भनेर थाहा थिएन मलाई।
एउटै ड्रेसमा होइन?
एकै दिनमा।
अनि प्लस उसले चाहिँ अराजले चाहिँ मलाई सानो सानो एउटा डबिङ पनि छ दाइ, मेरो अस्ति छुट्याएर रहेछ। अनि प्लस अब अनि एउटा चाहिँ सानो प्रमोसन इन्टरभ्यू हुन्छ भनेर भनेको थियो। अब म त अब यतिकै अब कुल पारालाई नै जाउँ न त, अब के भन्छ समर हो होइन, अब केही फरक पर्दैन, एउटै इन्टरभ्यू हो क्या अरे भनेर चाहिँ सोचेको थिएँ।
म त मजाको टिभीहरू आउँछ भनेर भन्नुभयो होइन, अनि मलाई पनि भित्रबाट मजा आयो, अनि त्यही भएर
मजाको टिभीहरू, ओके।
अनि मेरो चाहिँ यहाँबाट फेरि अर्को इन्टरभ्यू पनि छ होइन, त्यो चाहिँ त्यो मजाको टिभीसँग छ एउटा इन्टरभ्यू, अनि अब त्यहाँ जानुपर्छ।
उहाँ चाहिँ पुरै थियो तर क्यान्सल भयो होला।
तर उहाँले चाहिँ भर्खरै क्यान्सल भयो भन्नुभयो, सो क्यान्सल त होला।
किनभने आज एउटै ड्रेसमा त कति इन्टरभ्यू दिने। उहाँ चाहिँ पुरै बनेर किन नजिकै छ नि त तपाईँको होइन, घरै नजिक छ।
मेरो त घरै नजिक छ अनि
हिजो बेलुकै प्याक गर्नुभएको थियो क्या लुगा।
पुरा
उहाँले त यहाँको यो झोलै बोकेर आउनु भएको रहेछ।
ला।
मुला चाहिँ इक्जाम चलिरहेछ क्या होइन, कस्तो भइरहेछ?
त्यस्तो चाहिँ होइन।
ल, इक्जाम चलिरहेछ भन्दा पनि यो सन्डेदेखि छ इक्जाम, अनि अहिले चाहिँ प्रिपेयर गरिरहेको छु।
सन्डे सूर्योदय दिन होइन, अहिले सन्डेमय भइरहेछ होला।
उहाँले बिस्तारै दाँत बनाउनुहुन्छ सबैको।
डेन्टिस्ट
ए डेन्टिस्ट कुन लेभल हो तपाईँको?
first level, bachelor first.
First level. ए ए ए भनेपछि अब के पढाइलाई कन्टिन्युटी दिनुहुन्छ कि फिल्म खेलिसक्यो? अब फर्स्ट फिल्ममै यति धेरै दुःख पाउनु भयो होइन,
अँ, धेरै धेरै होइन, त्यो म चाहिँ कन्टिन्यू नै गर्ने सोचिरहेको छु, because मलाई दुइटै कुरामा इन्ट्रेस्ट छ नि त।
दुइटै कुरा भनेपछि दुइटै दुइटै कि त दुइटैलाई होइन कि
जस म्यानेज वेमा चाहिँ लग्ने सोचिरहेको छु।
सकिन्छ होइन, अब म
सकिन्छ?
सकिन्छ, because
किनभने अघि पनि म दिइहालेको थिएँ नि, because होइन यो एकचोटिको जिन्दगी हो, जे जे गर्नु मन लाग्छ गर्दैन।
जिन्दगी सबै गर्नुपर्छ।
रेमन दाईबाटै सिकौँ, किनभने दाई रेडियोमा पनि होइन अब फिल्ममा पनि बेला बखत तर कम गरिरहनु भएको छ किन?
कम गरेको कारण चाहिँ अब म त्यति राम्ररी यो क्षेत्रमा भिजेको पनि छैन जस्तो लाग्दैन मलाई होइन, मेबी अब त्यो पनि होला।
भिजेको भने छाता ओढेर हिँड्नुहुन्छ जहिले।
जहिले पनि छाता ओढेर हुन्छ नि त। एक्ज्याक्टली। अनि I don't know, मैले चाहिँ कन्टिन्युटी अब अरू काममा पनि छु, म रेडियोमा छु, आफ्नो एउटा बिजनेस पनि गरिरहेको छु, त्यहाँ पनि म बढी इन्भल्भ छु। अनि फाटोफुटो बाहिरतिर जुन कार्यक्रमहरू भइरहेको हुन्छ।
बिजनेस भनेको के छ त्यस्तो?
मेरो चाहिँ एउटा रेस्टुरेन्ट छ, साथीभाइहरूसँग मिलेर स्टार्ट गरेको।
प्लिज सबैजना भिजिट गर्नु होला एटिक बार दाइको रेस्टुरेन्ट छ, एकदम राम्रो इन्भाइरोमेन्ट
के छ एम्बेसडर हो उहाँ?
उहाँ त्यो तिमीलाई म एउटा कफी खुवाउँछु।
छ।
है निरञ्जनजीको अब तपाईँ अब मोडलिङ क्षेत्रमा त तपाईँले आफ्नो नाम दाम, मलाई लाग्छ दाम पनि कमाइरहनु भयो होला, नाम त छ होइन, निराजन प्रधान भनेपछि मोडलिङमा होइन दाइ, के म
हजुर।
हजुर, छैन छैन, ठिक छ।
गलत बोलिरहेको छैन नि होइन? फिल्ममा चाहिँ एज अ सोलो एक्टर आउँदा अझै बेटर हुन्थ्यो होला होइन, कि के हो वान सट ओके भनेपछि अब अहिले चाहिँ आर्टिस्टभन्दा पनि यो जालो मुभीको चाहिँ वान सट ओके कस्तो भयो होला भन्ने छ कि तपाईँले चाहिँ एज एन एक्टर चाहिँ त्यति मलाई प्लस भइरहेछ जस्तो मलाई लाग्दैन, के भन्नुहुन्छ?
सोलो अब यस्तो हो, होइन त्यस्तो भनेर पनि हुँदैन, किनकि यो त वान सट मुभी हो होइन, विश्व सामु चिनाउने यो नेपालको ठुलो एउटा मुभी हो होइन। यसमा हामी आफैले गर्व गर्नुपर्छ। वान सट मुभी भएको भएर मलाई इन्ट्रेस्ट लागेको
आफैले गर्व गर्नुपर्छ। ओके,
मलाई यो गर्नलाई होइन, नत्र मैले मुभीहरू कति कुरिरहेको छु होइन, आएको पनि छ, तर मैले कति प्रायः सिचुएसन नमिलेर गरेको पनि छैन होइन। यसपछि आउँदाखेरि चाहिँ म सोलो आउँछु भन्ने मेरो पुरा तयारी नै भइरहेछ भनौँ न।
कस्तो तयारी के छ? जिम सिम जानुहुन्छ अथवा डान्स होइन
जिम पनि अहिले अलिकति ब्रेक भइरहेछ, किनकि मेरो मसल टियर भइरहेछ जिमले नै गरेर होइन। अब आफ्टर 1 विक म फेरि जोइन गर्छु जिम।
जोइन गर्छ? कतिवटा प्याक निकाल्ने छ त्यो योजना?
योजना त अब 12 प्याक आइदियो, अझ म पनि गिनिज बुकमै अब नाम लेखाउँथेँ होइन। अब 8 प्याकसम्म आश गर्ने हो, केही भएन भने 6 प्याकमा चित्त बुझाउने हो।
ठिकै छ होइन, भयो भने 3 प्याक 1 प्याक होइन।
वान प्याक त अब धेरै खानु पऱ्यो होइन।
त्यसो अब जालोको भन्ने बित्तिकै वान सट ओके मुभी भनेर यो सबै त्यो फिल्मको कथा के हो, कलाकारको भूमिका के हो भन्ने नै आइरहेको छैन कि। मुनाजीको चाहिँ के छ, कस्तो खालको वान सट यत्तिकै खिचेको मात्रै हो कि अथवा के हो
कस्तो के हो भन्नाले लाइक मेरो क्यारेक्टर त्यहाँ के छ भन्नुभएको त्यो भन्नु मिल्छ र?
तपाईँको भूमिका के हो? तपाईँको क्यारेक्टर के छ? के छ भन्न मिल्ने जति भन्नुहोस् न।
खै I don't know मिल्छ कि मिल्दैन, तर त्यहाँ क्यारेक्टर चाहिँ म चाहिँ उहाँ निशाजीको उहाँ
उहाँ चाहिँ यति मात्रै निर्सा अङ्कलको छोरी हुनुहुन्छ,
छोरी, छोरी मात्रै?
डटर छोरी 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 नै हो।
छोरी कि त्यस्तो लभ सब केही गर्ने त्यस्तो रोल छैन?
लभ छ।
त्यो त फिल्म हेर्नै पर्छ।
ओ हेर्नु न, त्यसपछि चाहिँ सोध्नु।
रेमन दाको चाहिँ के छ भन्न मिल्ने जति?
एउटा पुलिस इन्भेस्टिगेटरको क्यारेक्टर हो। अब मुभीमा छ नाम जय नेपाल। हरेक प्रहरीले नबोली नबोल्ने एउटा शब्द, जय नेपाल।
यो भोइस सोधिरहेको थिएँ, यो कसको, रेमन दाईको हो कि रविन सरको हो कि भनेर, तपाईँकै हो यो भोइस?
हजुर, मेरो नै हो।
मलाई चाहिँ कतिले मेरै आवाज भन्दैन रहेछ, त्यो आवाज चाहिँ हुन्छ तपाईँको आवाज क्या।
किनभने सुरुमै आउँछ नि त तपाईँको होइन, त्यसपछि कसको भोइस यो न्यारेसन हो कि अथवा क्यारेक्टरले बोल्ने हो कि तपाईँको हो होइन?
हजुर हजुर,
के छ डायलग, के छ अरे?
हरेक प्रहरीले नबोली नहुने एउटै शब्द, त्यो हो जय नेपाल।
जय नेपाल,
त्यही नै हो मेरो नाम, जय नेपाल।
जय नेपाल होइन। भनेपछि पुलिस प्रहरीतिर कतिको तपाईँको इच्छा थियो अथवा अहिले तपाईँले पुलिस प्रहरी भन्ने बित्तिकै कुन नजरले हेर्नुहुन्छ?
प्रहरी भन्ने बित्तिकै मेरो त्यहाँ मिक्स्ड कुराहरू छ होइन।
लाइसेन्स समातेको बेलामा त अलिकति गाह्रो हुन्छ।
होइन, त्यस्तो बेलामा त मलाई खासै फरक पर्दैन, उहाँले आफ्नो काम गर्ने हो होइन। बरु त्यहाँ लाइसेन्स समातेर बरु हुन्छ नि ल मिलाउन भन्दाखेरि चाहिँ त्यो यसो तलबाट लिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ नराम्रो लाग्छ मलाई होइन। र अर्को कुरा चाहिँ बोली हो, कहिले कहिले लाइसेन्स मान्ने कुरामा पनि अब आजकल त एकदमै राम्रो भएको छ हाम्रो ट्राफिक प्रहरीहरू यो बोलीको हिसाबमा त एकदम बेस्ट हुनुहुन्छ अहिले। त्यही कुरा चाहिँ अब हाम्रो प्रहरी दाजुभाइहरूले पनि मतलब अरू यो जनसेवा प्रहरीहरूले पनि बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्छ होला। प्लस अब मेरो मिक्स फिलिङ किन छ भने अब त्यहाँ राम्रो गर्ने हुन्छ, राम्रो सोच भएको राम्रो एउटा के अरे सोच लिएर चाहिँ अब काम गर्ने प्रहरीहरू पनि थुप्रै हुनुहुन्छ। र त्यसमाथि फेरि अब अलिकति नेगेटिभ सोच इन the sense हुन्छ नि, अब अरूलाई दबाउने सबाउने त्यो खालको सोच पनि हुन्छ। त्यसलाई चाहिँ अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही नै हो।
निराजनजीको के छ क्यारेक्टर?
मेरो पनि दाइको जस्तै हो, म पनि प्रहरी नै इन्सपेक्टरको रोल गर्दैछु होइन।
प्रहरी नै हो तपाईँ पनि?
नाम मेरो प्रवीण हुन्छ।
प्रवीण।
आवश्यकताभन्दा बेसी कमाए सबैलाई यस्तो शास्ति, यो पनि ट्रेलरमा सुन्नुहुन्छ तपाईँले होइन। त्यो चाहिँ मेरो भोइस हो है, क्रेडिट लिएको क्या दाइ।
ए भोइस पनि राम्रो छ भनेर होइन।
त्यही हो, इन्सपेक्टरको रोल गरिरहेको छु।
त्यो जालो गर्दाको एकदमै त्यो तपाईँले भन्नुभयो जस्तो फिल्म गर्ने अगाडि नै गरौँ कि नगरौँ भन्ने विषयमा पनि धेरै बहस भयो, फाइनल्ली गर्नुभयो होइन। एकदमै सम्झिरहने हुन्छ नि, यस्तो पनि भएको थियो भन्ने टाइपको होइन। के छ मुनाजीले के सम्झिनुहुन्छ जालो भन्ने बित्तिकै? मजा छँदैछ, दुःख छँदैछ होइन, तर पनि एउटा इन्सिडेन्ट हुन्छ नि।
ए त्यो इन्सिडेन्ट भन्नुभएको। अब फर्स्टमा अब मुभी चाहिँ मैले अब राम्रो नै गर्छु भनेर वेट गरिरहेको थिएँ होइन। बट then अब यो चाहिँ अब वर्ल्ड रेकर्डमा राख्ने भएपछि obviously it's a different movie नि त, अनि राम्रो राम्रो एक्सपिरियन्स हुन्छ जस्तो फिल भयो, मैले ओके भने। बट then त्यहाँ स्टार्ट भएपछि त्यहाँको अनअर्गनाइज त्यो सिचुएसन देखिसकेपछि चाहिँ मलाई चाहिँ एकदमै होपलेस हुन थाल्यो कि म ओके मैले किन गरिरहेको, कस्तो रिग्रेट हुन थाल्यो कि मलाई। अनि म त कसरी छोड्ने होला, छोड्ने चाहिँ कसरी, यो मुभी कसरी नगर्ने होला भनेर चाहिँ म एकदमै 2-3 डेजसम्म एकदमै सोचेर एकदमै टेन्स भइरहेको थिएँ। अनि त्यही हो, त्यो चाहिँ एकदमै नराम्रो मोमेन्ट थियो मेरो।
पछि धेरै दुःख पायो फाइनल्ली होइन।
लाइक केही राम्रै भइरहेको थिएन फर्स्ट अलि डे अलि विकसम्म चाहिँ राम्रै भइरहेको थिएन केही पनि। सो मलाई एकदमै रिग्रेट भइरहेको थियो। बट then पछि चाहिँ हामीले आफू आफूलाई सेल्फ मोटिभेट गऱ्यौँ कि अब होइन हामीले गर्नुपर्छ जस्तो फिल भयो। अनि सेल्फ मोटिभेट गऱ्यौँ, एकअर्कालाई सपोर्ट गऱ्यौँ, एन्ड then startup गऱ्यौँ।
रेमन दा तपाईँलाई लास्टमा ल निराजनजी सक्यो अब वान सट ओके भयो भनेपछि कस्तो फिल भएको थियो तपाईँलाई? एक्साइटमेन्ट हुन्छ नि त्यो।
माउन्ट एभरेस्ट चढ्नु कति गाह्रो छ होइन, त्यहाँ चढिसकेपछि टुप्पामा पुगेपछिमा छैन थाहा हुन्छ नि, यदि सजिलो सजिलो हुने भए त जो पनि जान्थ्यो नि होइन र, हो कि होइन?
गाह्रो छ? तपाईँ जानुभएको छ र? अनि किन भन्नु गाह्रो छ भने चाहिँ कसरी थाहा हुन्छ?
जति त्यो माथि पुगेर यो एउटा सास फेरिन्छ नि त्यो रिलिफको,
रिलिफ।
रिलिफ भयो।
त्यो चिज मलाई फिल भइरहेको थियो क्या।
त्यो कल्पना गर्नुभयो माउन्ट एभरेस्ट चढेको होइन,
एकदम खुसी पनि थिएँ, एकदम दुखी पनि थिएँ। स्ट्रगल त्यो बिचमा धेरै भयो फिल्मको दौरानमा होइन।
के चाहिँ भयो खासमा? एकदमै दुःख भयो भन्नुभएको छ, के चाहिँ भयो?
त्यो फिल्म हेर्नु थाहा पाउनुहुन्छ। र फिल्म बाहेकको कुरा पनि भन्छु म, अरू कति डिस्कसहरू भएको थियो, कति कुराहरू नमिल्ने भएको थियो, स्क्रिप्टको कुराहरूमा नि कहिले के नमिल्ने कहिले के नमिल्ने, प्लेसिङको कुराहरूमा, क्यामेरा वर्कको बेलामा होइन, धेरै कुराहरू भएको थियो।
त्यो भयो।
हाम्रो झगडा जस्तै एउटा डिस्कस पनि भएको थियो होइन। हामीले मुभी एकछिन रोकेर भोलि हामी आउन सक्दैनौँ, हामी गर्दैनौँ पनि भन्ने सिचुएसनमा आइसकेको थियौँ।
एकदमै।
त्यसपछि हामी बिस्तारै आफूले आफूलाई होइन, यत्रो लगानी भइसकेको छ राज दाईको, एउटा थिङ्किङ छ, ठिकै छ, एक चान्स अझै गरौँ न, एकचोटि फेरि गरौँ न भन्ने भयो। त्यसको भोलिपल्ट हामीले प्रोजेक्ट सकाएको नि।
ओके भएको दिनमा चाहिँ तपाईँको नि के छ एक्सपिरियन्स? यही सेम एक्सपिरियन्स हो कि अथवा तपाईँको चाहिँ अलिक फरक भयो कि झगडै परेर होइन?
बल्ल सक्यो।
बल्ल।
त्योभन्दा पनि होइन, जस खुसी थियौँ हामी सिरियसली। जुन चाहिँ निराजनले भनेको थियो नि, हाम्रो अलिकति डिस्कसन भएको थियो नि, त्यो was a huge discussion actually. सबै टिम बसेर हुन्छ नि, निरङ्गल हुनुहुन्थ्यो, सबलाई बोलाऊ ल बस्नु हुन्छ नि, let's discuss, हुँदै हुँदैन यसरी भनेर रिसाउनु भएको थियो। अनि मैले पनि अरासँग त्यहाँ अलिकति हेभी डिस्कसनै भएको थियो त्यहाँ, किनभने the things the way it was working हुन्छ नि, was not really happening. अब सबैले आफ्नो टाइम कमिट गरिरहेको छ होइन, एउटा सपोर्टको हिसाबमा नै सबैले चाहिँ यसमा आफ्नो टाइम दिनुभएको थियो जस्तो लाग्छ मलाई। तर अब त्यो टाइमको भ्यालुको कदर नभएको जस्तो हुन्छ नि, भ्यालु नभएको जस्तो फिल भएको थियो कि त्यतिखेर। अनि पछि अब सबैसँग बस्यौँ, कुराहरू भयो, सबैले आफ्नो मनको कुराहरू भने होइन। अनि त्यसपछि बल्ल आएर चाहिँ त्यहाँबाट पछि I still remember के अरे निरङ्गले ल रेमन, अनुप, निराजन तिमीहरूले जे भन्छ त्यही गर्छु, भोलि आउने भए तिमीहरू आउने भए म आउँछु, तिमीहरू नआउने भए म आउँदिनँ, ल म गएँ भनेर उहाँ निस्किनु भएको थियो। अनि पछि हामीले सोच्यो अब त्यत्रो अभियसली त्यत्रो लगानी गरेको छ, अब त्यतिखेर हामीले गर्नु मिल्दैन नि। अनि पछि ल अब यहाँसम्म त पुगिसक्यो, हामी अलमोस्ट there, अब गर्न नै भनेर जस सबै रिहर्सल पनि अलमोस्ट सकिसकेको छ, अब पर्फेक्ट त नभए होला तर गरौँ भनेर चाहिँ हामीले सोच्यौँ। अनि त्यसपछि next day we started and then we did it. अनि सकिँदाखेरिको त्यो आनन्द अर्कै थियो।
सक्यो। Thank you so much. पक्कै पनि मेहनत र परिश्रमको फल मिठो हुन्छ होइन। तपाईँको फिल्म पनि पक्कै पनि राम्रो बन्यो होला। यति धेरै के भन्छ त्यो बातचित अनि त्यो झगडा प्रकारको भएपछि त्यो पक्कै पनि फिल्म राम्रो बन्यो हुनुपर्छ। सफलताको धेरै धेरै शुभकामना।
Thank you so much.
सबैभन्दा धेरै शुभकामना चाहिँ त्यो world Guinness book of the world रेकर्ड्समा जुन जाँदैछ, पक्कै पनि 99% लेखिसकेको छ, 1% बाँकी छ, त्यो हुन्छ। फिल्म सफलताको शुभकामना। जालो जेठ 19 गतेदेखि आउँदैछ, जालो मजाले फैलियोस्। Thank you so much.
तपाईँ अहिले जान लाग्नु भयो?
के छ अझै बस्ने हो?
मलाई कस्तो बोल्न मन लागिरहेको थियो होइन।
सक्यो? यस्तै हुन्छ, धेरै त्यो मिठो खानेकुरा धेरै खायो भने पनि
तपाईँ अहिले मजाको हुनुहुँदो रहेछ क्या, मजाको टिभी पनि चलाउनुहुन्छ र आफै पनि मजाको हुनुहुँदो रहेछ क्या। मलाई एकछिन बोलिराख्नु मन लाग्यो क्या, एकछिन हुन्छ नि तपाईँको त्यो जुन बोलिराख्नु भएको छ, जुन तरिकाले बोलिराख्नु भएको छ, जुन कुराहरू उठाइराख्नु भएको छ।
के चाहिँ मजा लाग्छ मलाई?
तपाईँको ठाउँ लिनु खोजिरहेको छ
के छ नगरौँ होला, बोल्ने भए बिहान त सिन पनि बोल्नु क्यामेरा
बिहाइन्ड the scene भन्दा नि सबैले हेरोस् न
कि तिमी यता बस्छ, उहाँ यता राख्नु हामी।
हुन्छ हुन्छ, नेक्स्ट टाइम यो नेक्स्ट सिरिजमा।
कि म एकछिन इन्टरभ्यू लिउँ।
Thank you so much.
Thank you, thank you so much.
Thank you, thank you, thank you Munaji.
Thank you so much.
Thank you.
जय जालो।
जय
जय जालो।
जय जालो।
जालो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।